काठमाडौँ उपत्यकाका सीडीओको बैठक खुकुलो बनाएर निषेधाज्ञा थप्ने तयारी। पूर्वप्रधानमन्त्रीहरुले किन एकै स्वरमा राखे बाह्य हस्तक्षेपको कुरा, यसबारे पुरै जानकारी। दीपक मनाङेबारे पृथ्वीसुब्बाको टिप्पणी, सबै डाकु वाल्मिकी नहुँदा रहेछन्। गण्डकीको मन्त्रिपरिषद बैठक, मुख्यमन्त्रीलाई सम्मान दिने योजना बनाउने निर्णय, अरू प्रदेशलाई चुरेको चिन्ता, लुम्बिनी गिटी र बालुवा बेच्ने पक्षमा। भारतले सेनासँग सम्बन्धित जानकारी गोपनीयताको सूचीबाट हटायो। आन्तरिक हवाई उडान अन्यलमा, उडान कहिले हुन्छ त, यसबारे पुरै जानकारी। भारतीय पक्षको विस्फोटले नेपालको बाटो भत्कियो, आवत जावत बन्द। एसईईको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गरिने। तेस्रो चरणको कोरोना रोक्न सरकार र नागरिकलाई 10 सुझाव। गाडी र यर्पोट सम्बन्धी महत्त्वपूर्ण सूचना। प्रदेश संसद मल्ल भन्छन् गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ। 7 अर्ब 20 करोड सहयोग गर्ने विश्व बैंकको घोषणा। काठमाडौँका महानगरले स्थगित गरेको खोप अभियान सोमबारदेखि पुनः सुचारू। चीनको बीआरआईलाई काउन्टर दिन अमेरिकाले प्रस्तुत गर्यो बीडब्ल्यू योजना। प्रदेश राष्ट्रिय सभा जताततै हार, निर्णायक पराजयको डिलमा केपी ओली। राउटे युवतीमाथि हिंसा गर्नेलाई कडा कारबाहीको माग। असार 7 गतेसम्म खुकुलो गरी निषेधाज्ञा थप्ने तयारी। मनसुन प्रवेशसँगै बाढी पहिरोको उच्च जोखिम, सतर्कता अपनाउन सबैमा आग्रह। लकडाउन कुन कुन जिल्लामा खुकुलो पारिँदैछ त, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, आफूले सहयोग गरेर राजनीतिमा लागेको राजीव गुरुङ दीपक मनाङेले आफूलाई धोका दिएको निवर्तमान मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले बताएका छन्। आइतबार आफ्नै निवासमा पत्रकारसँग कुरा गर्दै नेकपा एमाले संसदीय दलका नेता गुरुङले मनाङेले आफूलाई धोका दिएको बताएका हुन्। गुरुङलाई आफूले चुनाव जिताएको, प्रदेशसभा सदस्यको शपथ दिलाउन भूमिका खेलेको भन्दै उनले भने, सबै छोड्छु, राजनीति र समाजसेवा गर्छु, सुध्रिन्छु भनेपछि मैले नै सघाएको हुँ, तर सबै डाकुहरू वाल्मिकी नहुँदा रहेछन् भन्दै उनले भनेका छन् भने गुरुङले मनाङेलाई 16 वैशाखमा युवा तथा खेलकुद मन्त्री पनि बनाएका थिए। तर पछिल्लो पटक उनले कित्ता फेरेर विपक्षीतिर लागेपछि वैकल्पिक सरकार बनेको छ। निवर्तमान मुख्यमन्त्री गुरुङले आफूलाई यो भन्दा पनि ठूलो धोका अरू नहुने बताएका छन्। रूपान्तरण हुने अवसर हो भन्ने ग्रहण नगरेकाले यसरी धोका दिने भन्दै उनले भने, धतुरोको बोट आँगनमा रोपेर अमृत फल्दैन भन्ने यही हो भन्दै उनले भनेका छन्। आफूले चाहेको भए दीपक मनाङेको सांसद पद जाने भए पनि त्यसो नगरेको समेत उनले बताएका छन्। एउटा स्वतन्त्र सांसद कुनै पनि अर्को संसदीय दलमा प्रवेश नगरी फेरि स्वतन्त्र हुन नपाइने भन्दै उनले भनेका छन्। यति सुविधा दियो कि भनेर दिएको मात्र हो भन्दै उनले बताएका छन्। विशेष गरी दीपक मनाङेबारे पृथ्वीसुब्बाले टिप्पणी गरेका छन् भने सबै डाकु वाल्मिकी नहुँदा रहेछन् भन्दै उनले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले 2077 को माध्यमिक शिक्षा परीक्षा एसईईको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गर्ने भएको छ। बोर्डका कार्यविधि तयार गरिसकेको र 2 दिनभित्रमा सार्वजनिक गर्ने जनाएको हो। कसरी एसईईका लागि आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कार्यविधि बनिसकेको छ भने बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले भने 2 दिनभित्रमा सार्वजनिक गर्छौं, त्यही आधारमा परीक्षार्थीले नम्बर पाउनेछन्। उनले गत वर्षको भन्दा यस वर्ष फरक कार्यविधि बन्ने पनि बताएका छन् भने जेठ 13 गतेदेखि एसईई र जेठ 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर कोरोना संक्रमण दर बढ्दै गएपछि गत वैशाख 27 गते एसईईको कक्षा 12 को परीक्षा स्थगित गरिएको थियो। अहिलेसम्म पनि कोरोना संक्रमणको जोखिम कायमै भएपछि जेठ 17 गते बसेको मन्त्री परिषद बैठकले आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित गर्ने निर्णय गरेको थियो। बोर्डका अनुसार करिब 5 लाख विद्यार्थीको आन्तरिक मूल्याङ्कन गरिँदैछ। कोभिड-19 को 2076 को एसईई परीक्षा पनि आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशित भएको थियो भने यसका लागि स्कुलले जिम्मा पाएको थियो। विशेष गरी एसईईको आन्तरिक मूल्याङ्कन कार्यविधि 2 दिनभित्रमा सार्वजनिक गरिने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले स्थगित गरेको कोरोना खोप अभियान सोमबारदेखि पुनः सञ्चालन गर्ने भएको छ। 60 देखि 61 वर्ष उमेर समूहकालाई पहिलो मात्राको डोज खोप सोमबार र मंगलबार 2 दिन लगाउने महानगरपालिकाका जनस्वास्थ्य प्रशासक प्रमुख बद्रीबहादुर खड्काले सूचना जारी गरी जानकारी दिनुभएको छ। खड्काका अनुसार बिहान 10 बजेदेखि 4 बजेसम्म खोप अभियान सञ्चालन गरिनेछ भने 31 गते सोमबार खोप वीर अस्पताल, शिक्षण अस्पताल महाराजगञ्जमा लगाइनेछ। त्यस्तै 1 गते मंगलबार वीरेन्द्र सैनिक अस्पताल छाउनी र निजामती कर्मचारी अस्पताल बानेश्वरमा लगाइनेछ भने महानगरपालिकाले यसअघि महानगरभित्रको सबै वडामा खोप कार्यक्रम सञ्चालन गरे पनि 27 गतेदेखि खोप लगाउने कार्यक्रम रोकेको थियो। विशेष गरी काठमाडौँ महानगरले स्थगित गरेको खोप अभियान सोमबारदेखि पुनः सुचारू हुने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, सरकारले काठमाडौँ उपत्यकाभित्र असार 7 गतेसम्म खुकुलो गरी निषेधाज्ञा थप्ने तयारी गरेको छ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले सरकारले उपत्यकाभित्र केही समय निषेधाज्ञा थप्ने तयारी गरेको हो। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रमुख अधिकारीहरूको बैठकले निषेधाज्ञा थप्ने बारे निर्णय लिँदैछ। त्यसका लागि उनीहरूको बैठक बसिरहेको छ। उपत्यकाका 3वटा जिल्ला प्रमुख सुरक्षादेखि सम्बन्धित अधिकारीहरूसँग परामर्श गरिसकेपछि निषेधाज्ञा खुकुलो गरी थप्ने निर्णय लिन लागेको बुझिएको छ। 16 वैशाखबाट जारी गरिएको निषेधाज्ञा जेठको मसान्तसम्म करिब 1.5 महिना लगाइसकिएको छ भने यसले जनजीवन निकै प्रभावित भएको छ। सरकारले निषेधाज्ञाको मोडालिटी बनाएर बिस्तारै बिस्तारै खुकुलो बनाउँदै लैजाने रणनीति ल्याएको छ भने निजी सवारी साधन जोर बिजोरमा चल्न दिने बारे प्रस्ताव आएको र यसबारे निर्णय लिने बुझिएको छ। अहिले सार्वजनिक सवारी भने नखुल्ने बताइएको छ भने निजी सवारीको हकमा भने जोर बिजोर प्रणाली लागू गरी सवारी चल्न दिन सक्ने बताइएको छ र यसबारेमा ठोस निर्णय भने आउन बाँकी नै रहेको छ। त्यसैगरी गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालका अनुसार कृषि सम्बन्धी कार्यलाई सहजीकरण गरिदिने तयारी रहेको छ भने मल बिउजन ल्याउनु पर्ने समय छ, ती क्षेत्रहरूलाई सहजीकरण हुनेछ भन्दै दाहालले भनेका छन्। गृहमन्त्री खगराज अधिकारीले केही दिनअघि 77वटै जिल्ला प्रमुख अधिकारीहरूलाई निर्देशन दिँदै विकास निर्माणका गतिविधिलाई अघि बढाउन पनि सहजीकरण गर्न निर्देशन दिइसकेका छन्। विशेष गरी काठमाडौँ उपत्यकामा एक हप्ता निषेधाज्ञा थप गरी खुकुलो बनाउने तयारी गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपालका 5 जना पूर्व प्रधानमन्त्रीहरूले शनिबार एक विज्ञप्ति प्रकाशित गरी नेपालको आन्तरिक मामिलामा बाह्य हस्तक्षेप भइरहेको जनाउ दिएका छन्। 5 पूर्व प्रधानमन्त्रीहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा भनिएको छ, नेपालको बारेमा हामी नेपालीले नै निर्णय गर्नुपर्छ र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रत्यक्ष वा परोक्ष हस्तक्षेप एवं चलखेल हुन नपाओस् भन्नेमा सजगताका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ भन्दै उनीहरूको प्रेस विज्ञप्तिमा लेखिएको छ। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईले एक स्वरमा बाह्य शक्तिको हस्तक्षेपको विषय उठाएका छन्। सो विज्ञप्तिलाई लिएर राजनीतिक र सामाजिक सञ्जालमा विभिन्न दृष्टिकोणबाट बहस भइरहेको छ भने विज्ञप्तिको भाषा हेर्दा नेपालको आन्तरिक मामिलामा सम्बन्धमा बाह्य पक्षबाट हस्तक्षेप भएको सूचना पूर्व प्रधानमन्त्रीहरूले पाएको देखिन्छ। आखिर बाह्य शक्ति भनेर उनीहरूलाई कसले संकेत गरेका हुन्? विज्ञप्तिमा उनीहरूले यो विषय प्रष्टसँग खुलाएका छैनन्, तर विश्लेषकहरू उनीहरूले भारतबाट खबरदारी गरेको उनी बताउँछन्। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले अहिलेको अवस्था जोखिममा पर्न लागेको सूचना आफूले पाएको भनी सार्वजनिक गरेको केही दिनमा नै 5 जना पूर्व प्रधानमन्त्रीको संयुक्त विज्ञप्ति आएको छ। विशेष गरी पूर्व प्रधानमन्त्रीहरूले एकै स्वरमा बाह्य शक्तिको हस्तक्षेपको कुरा निकालेका छन्। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, लोपोन्मुख राउटे समुदायका दुई युवतीलाई सुर्खेतमा मदिरा खुवाएर यौन दुर्व्यवहार गरेको भिडियो गत आइतबार सार्वजनिक भएको थियो। मदिराको नशामा ती निर्दोष युवतीलाई आफ्नो भिडियो खिचेको र सार्वजनिक भएको पत्तै भएन। यो घटनाले उनीहरूको वैयक्तिक गोपनीयताको हकको हनन भयो, उनीहरूको चरित्र हत्या गरिएको छ। छुट्टै पहिचान बोकेको यो समुदाय बाहिरका मानिससँग घुलमिल हुन नखोज्ने र आफ्नो समुदायको नियमलाई कानुन मान्ने आदिवासी राउटे समुदाय हो। उक्त सामुदायिक सोझा युवतीहरूलाई स्थानीय युवाहरूले झुक्क्याएर सुनियोजित तरिकाले मदिरा सेवन गराई होटलको कोठामा लगेर यौन दुर्व्यवहार गर्ने पीडकहरूलाई हदैसम्मको कारवाही गर्नुपर्ने माग अहिले देशव्यापी रूपमा व्यापक उठिरहेको छ। यौन दुर्व्यवहार गरेको भिडियो सामाजिक सञ्जालमा राख्ने पीडकलाई कानुन बमोजिम हदैसम्मको कारवाही हुनुपर्छ। युट्युबरले गोपनीयताको ख्याल नगरी समाचार बनाउँदा ती आदिवासी युवतीहरूले आफ्नो गोपनीयताको अधिकारको उल्लङ्घन भएको छ। ती 18 र 22 वर्षकी युवतीको सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकमा ठेस पुगेको स्पष्ट छ भन्दै बताएको छ। र साथमा सुर्खेत प्रशासनले उक्त भिडियोहरू सामाजिक सञ्जालबाट हटाउन पनि माग गरेको छ। यदि आदेश दिँदा पनि नहटाएमा उक्त साइटहरू बन्द हुने अथवा कारवाही गर्ने समेत चेतावनी दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। जल तथा मौसम विज्ञान विभागले मनसुनको आगमनसँगै यस वर्ष बाढी तथा पहिरोको जोखिममा बढोत्तरी हुने सम्भावना रहेको उल्लेख गर्दै सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। यस वर्ष नेपालमा शुक्रबारदेखि प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 र बागमती प्रदेशबाट आगमन भएको मनसुन हाल लुम्बिनी र गण्डकी प्रदेशसम्म सक्रिय हुँदै देशभर फैलिने क्रममा रहेको छ। मनसुन सक्रियतासँगै ठूला तथा मझौला नदीहरूमा जल प्रवाह उल्लेख बढ्ने, साना नदीनाला तथा खरे खोलाहरूमा आकस्मिक बहाव भई तराई र चुरे क्षेत्रमा डुबान समेत हुन सक्ने अत्याधिक सम्भावना रहेको विभागले आकलन गरेको छ। विभागले शनिबार विज्ञप्ति मार्फत मनसुनको अवधिभर सर्वसाधारण लगायत सम्पूर्ण सरकारवाला निकायहरूलाई आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ भने हावापानी प्रारूपका आधारमा यस वर्ष नेपालको मनसुनको अवधिमा सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिक स्थानमा तथा प्रदेश नम्बर 1 मध्य तथा पहाडी पश्चिम र हिमाली भूभागहरूमा सदरभन्दा बढी वर्षा हुने विभागले जनाएको छ। त्यसैगरी लुम्बिनी, गण्डकी र बागमती प्रदेशको तराई र प्रदेश नम्बर 2 को पश्चिमी भूभागमा सदरभन्दा बढी वर्षा हुने तथा प्रदेश नम्बर 2 को तराई, प्रदेश नम्बर 2 का पूर्वी जिल्लाहरूमा सदरभन्दा कम वर्षा हुने आकलन विभागले यसअघि नै सार्वजनिक गरिसकेको छ। विशेष गरी मनसुन प्रवेशसँगै बाढी पहिरोको उच्च जोखिम रहेको छ भने सतर्कता अपनाउन सबैमा अपिल समेत गरिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तेस्रो लहरको कोरोना रोक्न सरकार र नागरिकलाई डाक्टर पाण्डेले सुझाव दिएका छन्। कोरोना महामारीको दोस्रो लहर अब ओह्रालो लागेको भन्दै डाक्टर रविन्द्र पाण्डेले सरकारले जनजीवन सामान्य बनाउने जनस्वास्थ्यका मापदण्ड कडाइ गर्नु जरुरी रहेको बताउँछन्। उनले सामाजिक सञ्जालमा लेख्दै कोरोना संक्रमण 50% को हाराहारीमा भएकोमा अहिले 25 देखि 30% को हाराहारीमा रहेको बताएका छन्। उनले सरकारलाई जनताको रोग भोग र शोकको सम्बोधन हुने गरी काम गर्न वातावरण सिर्जना उपयुक्त हुन्छ भन्दै बताएका छन् भने जतिसके तत्काल व्यवस्थापन गरेर आम नागरिकलाई अभियानको रूपमा खोप लगाउनु पर्दछ। त्यसैगरी हरेक टोल, गल्ली, चोक आदिमा व्यापक प्रहरी परिचालन गरेर जनस्वास्थ्यका मापदण्ड पालना गराउने, स्थानीय निकायसँग लकडाउनको मारमा परेका नागरिकलाई राहतको व्यवस्था गर्ने भन्दै बताएका छन्। त्यसैगरी हामी नागरिकलाई पनि उनले सुझाव दिएका छन्, आफू तथा आफ्नो परिवार संक्रमणबाट बच्नका लागि आफै सचेत भएर अनिवार्य रूपमा सही तरिकाले मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाडमा नजाने, बन्द कोठा वा बैठकमा भेटघाट नगर्ने, हात सफा गरिरहने, पाएसम्म खोप लगाउने, काम गर्नु नपर्ने व्यक्ति सेल्फ लकडाउनमा बस्ने, काममा जाने व्यक्ति कामको लागि आउने जाने गर्ने, अनावश्यक ठाउँमा नजाने, स्वास्थ्य जीवनशैली अवलम्ब गर्ने। त्यसैगरी सबैले आफ्नो परिवारलाई संक्रमणबाट बचाउने कोसिस गर्ने हो भने महामारीको तेस्रो लहर रोक्न सकिने विश्वास उनले लिएका छन्। डाक्टर पाण्डेले सरकार र सबै नागरिकलाई यस्तो सुझाव दिएका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गण्डकी प्रदेश सरकारले बजेट मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई नै प्रस्तुत गर्ने भएका छन्। जेठ 31 गते नीति तथा कार्यक्रमको प्रस्तुत गर्ने असार 1 गते बजेट ल्याउने बाध्यता गण्डकी सरकारलाई रहेको छ भने त्यसको पूर्व सन्ध्यामा सरकारको प्रवक्ताको जिम्मेवारी पाएका कुमार खड्काले भने उहाँ मुख्यमन्त्री कृष्णचन्द्र नेपालीसँग अहिले अर्थ मन्त्रालय पनि छ, बजेट नीति तथा कार्यक्रम पनि उहाँले नै वाचन गर्नुहुन्छ भन्दै उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका पोखरेल शनिबार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका थिए भने उनीसँगै 4 मन्त्रीले शपथ ग्रहण गरे पनि मन्त्रालय बाँडफाँड गरिएको छैन। सबै मन्त्रालय मुख्यमन्त्री पोखरेलले आफू मातहत राखेका छन्। त्यसैगरी गण्डकीको मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्रीलाई सम्मान दिने योजना बनाउने निर्णय समेत गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतको रक्षा मन्त्रालयले देशमा हालसम्म भएका युद्ध, सैन्य अभियान र सेनासँग सम्बन्धित जानकारीहरू सार्वजनिक गर्ने घोषणा गरेको छ। भारतीय रक्षा मन्त्रालयले सेनासँग सम्बन्धित जानकारीहरू गोपनीयताको सूचीबाट हटाएर सार्वजनिक गर्ने घोषणा गरेको हो। रक्षा मन्त्री राजनाथ सिंहले युद्धको क्रममा भएका संवाद, सैन्य अपरेसन र सेनाको इतिहाससँग जोडिएका जानकारीहरूलाई गोपनीयताको सूचीबाट हटाएर सार्वजनिक गर्ने नीतिलाई मन्जुरी दिएको भारतको रक्षा मन्त्रालयले शनिबार ट्विटर मार्फत जानकारी दिएको छ। विशेष गरी भारतले सेनासँग सम्बन्धित जानकारी गोपनीयताको सूचीबाट हटाउने भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, भारतले निर्माण गरिरहेको दार्चुला लिपुलेख सडक खण्डका कारण नेपाली भूमिमा रहेको बाटो अवरुद्ध भएको छ। भारतीय पक्षका कारण 5 दिनदेखि नेपाली भूमिमा रहेको बाटो अवरुद्ध भएको हो। सडक खण्ड निर्माणका क्रममा भारतीय विस्फोटक पदार्थ विस्फोट गर्दा नेपाली भूमिमा क्षति भएको छ। नेपाली भूभागको बाटो समेत भत्किएपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतलाई पत्र पठाएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी सिद्धराज जोशीले भारतको पिथौरागढ स्थित दार्चुलाका जिल्ला अधिकारी आनन्द स्वरूपलाई नेपालको भूभागमा रहेको क्षति रोक्न र अवरुद्ध बाटो सञ्चालन गर्न आग्रहसहित पत्र पठाएको जानकारी समेत दिनुभएको छ। विशेष गरी भारतीय पक्षको विस्फोटले नेपालको बाटो भत्किएको छ भने आवजावत बन्द भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, संघीय सरकारले आगामी आर्थिक वर्ष 2077-78 को बजेट मार्फत ल्याएको ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने नीति विवादमा रहेको छ। चुरेको दहन हुने, तराई मरुभूमिकरण हुने भन्दै विरोध भइरहँदा प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा संघको नीतिलाई काउन्टर गर्ने प्रयास गरेका छन्। अधिकांश प्रदेशले किटान गरेको चुरे जोगाउन विभिन्न नीतिगत कार्यक्रम ल्याउने घोषणा गरेका छन् भने केहीले त्यस्ता कार्यक्रम सुरु गर्ने संकेत पनि गरेका छन्। यसै सम्बन्धी अरू प्रदेशलाई चुरेको चिन्ता रहेको छ भने लुम्बिनी प्रदेश गिट्टी र बालुवा बेच्ने पक्षमा रहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, नेपाल सरकारले अनिश्चितकालका लागि बन्द गरेको आन्तरिक हवाई उडान अन्यलमा परेको छ भने सरकारले उडान सञ्चालनमा ल्याउने सम्बन्धमा छलफल नै नगरेका कारण तत्काल उडान खोल्ने सम्भावना पनि छैन। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयबाट कुनै पनि सिफारिस आइसकेको छैन। पछिल्लो समय सरकारले काठमाडौँ उपत्यका सहितका जिल्लामा घोषणा गरेको निषेधाज्ञाको समय सोमबार सकिँदैछ र अहिलेसम्म नेपाल सरकारले 4वटा देशमा नियमित उडान खुला गरेको छ। भारत, चीन, कतार जस्ता देशहरूमा नेपाल सरकारले नियमित उडान खुला गरेको हो र आन्तरिक उडान सम्बन्धी भने नेपाल सरकारले कुनै पनि निर्णय गरिसकेको छैन। यसबारेमा थप जानकारी आमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु अब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, विश्व बैंकले नेपालको उच्च शिक्षाको गुणस्तर सुधारका लागि 7 अर्ब 20 करोड सहयोग गर्ने घोषणा गरेको छ। बैंकको कार्यकारी निर्देशक बोर्डले उच्च शिक्षाको गुणस्तर सुधार, अनलाइन शिक्षाको स्तर वृद्धि तथा विपन्न एवं कमजोर विद्यार्थीका लागि शैक्षिक संस्थाहरूमा पहुँच विस्तार गर्न उक्त रकम उपलब्ध गराउने निर्णय गरेको हो। बैंकबाट प्राप्त उक्त रकम गुणस्तरीय उच्च शिक्षामा पहुँच सुधार र विद्यार्थीलाई श्रम बजारमा माग भएका सिपहरू प्राप्त गर्न सहयोग पुग्ने विश्वास मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका देशीय निर्देशक फरिद हदद जोर्बसले व्यक्त गरेका छन्। विशेष गरी 7 अर्ब 20 करोड सहयोग गर्ने विश्व बैंकले घोषणा गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, विश्वका प्रमुख 7 बलिया अर्थतन्त्र भएको मुलुकहरू सम्मिलित G7 बैठकमा चीनसँग प्रतिस्पर्धा गर्ने रणनीतिहरू तय भएका छन्। Canada, France, Germany, Italy, Japan, बेलायत र अमेरिका सम्मिलित समूहले चीनसँग प्रतिस्पर्धा गर्नको लागि न्यून र मध्यम भएका देशहरूलाई सहयोग गर्ने योजना अपनाएका छन्। जस अन्तर्गत G7 देशहरू उनीहरूलाई राम्रो पूर्वाधार निर्माण गर्न मद्दत गर्नेछन्। सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनको बिल्ड एन्ड रोड इनिसिएटिभ्स BRI चुनौती दिँदै build back better world B3W योजना प्रस्तुत गरेका छन्। विशेष गरी चीनको BRI counter दिन अमेरिकाले B3W योजना प्रस्तुत गरेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, गाँजाको खेतीको वैधानिकताका लागि सुदूरपश्चिम प्रदेश सभामा आवाज उठेको छ। सुदूरपश्चिम प्रदेश सभाकै सांसद देविका मल्लले गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने बताएकी छन् भने प्रदेशसभामा बैठकमा माओवादी केन्द्रकी सांसद मल्लले सुदूरपश्चिममा गाँजा खेतीलाई वैधानिकता दिनुपर्ने बताएकी हुन्। सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममाथिको छलफलमा सांसद मल्लले भनिन्, आयस्रोत जीवन निर्वाहका लागि गाँजा खेतीको जरुरी छ। सुदूरपश्चिममा सबैजसो ठाउँमा फाटाफुट्ट गाँजा खेती गर्ने चलन छ, त्यसैले गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्दै उनले बताएकी छिन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, 5 वर्ष 2077मा पहिलो पटक प्रतिनिधि सभा विघटन गरे यता प्रधानमन्त्री केपी शर्मा ओलीले निरन्तर पराजय भोग्नु परेको छ। विभाजन अघि नेकपा र अहिले एमालेका शीर्ष नेतासँग सहमति कायम गरेर जानेको साटो आफ्नो सत्ता स्वार्थको पूरा गर्न न्यु खोज्दा उनको हातमा एकपछि अर्को पराजय मात्र हात लागि परेको छ। त्यसैले प्रदेश राष्ट्रिय सभा जताततै हार भएको छ भने निर्णायक पराजयको डिलमा केपी ओली रहेका छन्। दर्शकबन्धुसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।